चर्चित वाइल्ड लाइफ फोटोग्राफर चुङ्बा शेर्पाको निधन भएको छ। 64 वर्षीय शेर्पाको आइतबार राति 12:15 बजे ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको हो। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका 1 लुक्ला स्थायी ठेगाना भएका शेर्पा कलेजो सम्बन्धी समस्याको कारण एक सातादेखि उपचाररत थिए। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा शेर्पाको निधन भएको खुम्बु पासाङलामु गाउँपालिका 1 का वडाध्यक्ष फुनुरु शेर्पाले पुष्टि गरेका छन्। चुङ्बा शेर्पाका 2 छोरा र 3 छोरी छन्। लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भई राजनीतिमा समेत संलग्न शेर्पा नेपाली काङ्ग्रेस खुम्बु पासाङलामु गाउँपालिकाका सभापति समेत थिए। पर्यटन व्यवसायमा आबद्ध उनी चौरी खर्कको पूर्व गाविस अध्यक्ष समेत हुन्। केही वर्षदेखि वाइल्ड लाइफ फोटोग्राफीमा सक्रिय शेर्पा फोटोग्राफी सम्बन्धी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध थिए।
म वाइल्ड लाइफ फोटोग्राफर चुङ्बा शेर्पा। अहिले हामी चाहिँ यो अप्पर डोल्पाको निजलभन्दा माथि सिसी भन्ने ठाउँमा छु। यहाँको अल्टिच्युड चाहिँ जम्मा 4650 छ। यो चाहिँ हामीले क्याम्प गरेर चाहिँ हाम्रो क्याम्प चाहिँ यहाँ रहन्छ भने यहाँबाट हामी विभिन्न दिशातिर चाहिँ सर्च फोटोग्राफी चाहिँ यहाँबाट चाहिँ हामी माथि माथि चाहिँ गएर फोटोग्राफी चाहिँ हामी गर्छौँ। यहाँ मेरो साथमा अहिले उहाँहरू तिनजना हुनुहुन्छ। हाम्रो उर्केन लामाज्यू हुनुहुन्छ। उहाँ धेरै यो कन्जर्भेसन को हकमा चाहिँ एकदमै अनुभव चाहिँ अब व्यक्ति हुनुहुन्छ यो क्षेत्रको। त्यसरी नै हाम्रो निजल को चाहिँ बासिन्दा हाम्रो सोनम ओङ्दाजी पनि यो कन्जर्भेसनमा धेरै अनुभवी चाहिँ अब हुनुहुन्छ। र त्यसरी नै हाम्रो जिग्मीजी पनि मेरो साथमा हुनुहुन्छ। उहाँ पनि यो कन्जर्भेसनमा धेरै नै अनुभवी हुनुहुन्छ। यहाँ यो क्षेत्रमा चाहिँ जुनसुकै कन्जर्भेसन रिलेटेड कार्यक्रमहरू चाहिँ आउँदाखेरि उहाँहरू ले नै यो ठाउँको चाहिँ त्यो काम गर्नुहुन्छ। WWF देखि विभिन्न अरू सङ्घ संस्थाबाट चाहिँ यहाँ रिसर्चहरू गर्ने कामहरू, क्यामेरा ट्र्यापिङ, क्यामेरा गर्नेहरूदेखि लिएर त्यसको डाटा उठाउने सम्पूर्ण उहाँहरूले गर्नुहुन्छ। मैले जहिले पनि फोटोग्राफी गर्दाखेरि चाहिँ रिसर्च गरेर चाहिँ को मान्छे चाहिँ अनुभव छ, मैले को मान्छेलाई चाहिँ मैले गाइडको लागि चाहिँ मैले मिलाउनु पर्छ, मैले राम्रो रिसर्च गरेर नै मैले गर्ने गरेको हुन्छु। र त्यसरी नै यसपालि चाहिँ मैले उहाँहरू तिनजनालाई चाहिँ मैले हायर गरेर चाहिँ हामी यहाँ आइपुगेँ। हामी निजलबाट चाहिँ यहाँ आउँदा चाहिँ हाम्रो सामानहरूको लागि चाहिँ दुईटा घोडा फुल सामान चाहिँ हामीले लिएर आएँ र एउटा घोडा चाहिँ बाटोमा अलिक गाह्रो हुन्छ कि भनेर चाहिँ अब मैले धेरै थाक्यो भने चढ्ने भनेर एउटा घोडा पनि मैले लिएर जम्मा तिनवटा घोडाले हामीले यहाँ छोडेर अनि घोडा चाहिँ अब फर्केको छ। अब यो ठाउँमा कति दिन चाहिँ हामी बसेर फोटोग्राफी गर्नुपर्छ त्यो त अब भोलि अब गर्दै गएपछि चाहिँ अब थाहा हुने हो र हामी अर्को भिडियोमा चाहिँ अब प्रस्तुत गरौँला। अनि मसँग चाहिँ अहिले यहाँ आइराखेको उर्केनजीसँग चाहिँ म एक दुईवटा चाहिँ उहाँको अनुभव, उहाँ कहाँबाट भनेर चाहिँ म उहाँलाई चाहिँ सोध्न चाहन्छु। उर्केनजी, तपाईँ चाहिँ मेरो चाहिँ यो फोटोग्राफी मिसनको लागि आइदिनु भयो, धन्यवाद, तपाईँलाई स्वागत छ। तपाईँको आफ्नो परिचय पाउन एकचोटि।
नमस्ते सम्पूर्णलाई। मेरो नाम चाहिँ उर्केन तेन्जिन लामा, सेफुक्सुम्दो गाउँपालिका वडा नम्बर 3 सालदाङ गाउँमा हो मेरो। म यो सेफुक्सुम्दो राष्ट्रिय निकुञ्ज मार्फत WWF सहयोग भएर हामी एउटा संरक्षणको कम्युनिटी छ, त्यसमा चाहिँ कम्युनिटीमा चाहिँ पसेर म चाहिँ 4 वर्ष भयो। त्योभन्दा अघिल्लो चाहिँ मैले लगभग 6-7 वर्ष मैले कन्जर्भेसनको यसो कामहरू गर्दै गर्दै आएको। WWF ले सहयोगले, से फोक्सुम्दो राष्ट्रिय निकुञ्ज मार्फतले हामीले चाहिँ अहिलेसम्म क्यामेरा ट्र्याप, नाउर गणना, आहारा प्रजातिहरू गणना अनि कलरिङहरू सबै गरिसकेको, अहिलेसम्म गरिसकेको छु। हामीले चाहिँ यो हाम्रो सालदाङ हिउँ चितुवा संरक्षण समितिको समिति गठन भएर म अध्यक्षमा छु अहिले चाहिँ। समितिको अध्यक्षमा मैले अब अध्यक्ष भएर 4 वर्ष भयो। मसँग अनुभव के छ भने हिउँ चितुवाको कहाँतिर क्रस गर्छ, यिनीहरू कहाँतिर कहाँ बढी छ हामीसँग थाहा छ। तर यो ठाउँ चाहिँ बढी चाहिँ हामीभन्दा बढी चाहिँ हाम्रो सोनम वाङ्दी दाइ छ, उहाँसँग अनुभव पनि छ। उहाँले चाहिँ यो एरियामै फिल्ड वर्कमा काम गरेको मान्छे हो। हामी चाहिँ अलि माथि गाउँमाथि परेर यहीँमा चाहिँ कहिले कहिले आउने, त्यति फिल्डमा चाहिँ त्यति खटेको छैन। उहाँ चाहिँ यहीँ चाहिँ अनुभव बढी चाहिँ उहाँसँग हुनुहुन्छ। खास गरेर यो सिसे भन्ने ठाउँमा चाहिँ हामीले चाहिँ WWF मार्फत आउनुभएको, हामीले चाहिँ राष्ट्रिय निकुञ्ज र हामीले चाहिँ यहीँ अहिले यो ठाउँमै चाहिँ हामीले अहिले रिसर्च गर्नलाई त्यति नै पुगेको छैन। यो तल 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 बेरमा चाहिँ हिउँ चितुवाहरू अलिकति बढी हुन्छ, क्रस गर्ने ठाउँ यो माथि चाहिँ त्यति हुँदैन। त्यो गर्दाखेरि हामीले अहिले यहीँसम्म पालेको। अहिले चाहिँ हाम्रो काठमाडौँबाट पाल्नुभएको वरिष्ठ वाइल्ड लाइफ फोटोग्राफ चुङ्बा शेर्पा सर, तपाईँसँग भेटघाट भएर हामी मिडियाबाट मार्फत यो अनलाइन मार्फत हामीले सम्पर्क भएर तपाईँसँग यही डोल्पामै तपाईँ फोटोग्राफ, वाइल्ड लाइफ फोटोग्राफमा फोटो खिच्न आउँछु भनेर हामीले सम्पर्क भएपछि हामी एकदमै खुसी छौँ। म आफै भन्नु, म व्यक्ति आफै भन्नु धेरै खुसी भयो। यति मान्छे, ठुलो मान्छे, यस्तै दुर्गममा कहिले कसै पनि नपुगेको ठाउँमा तपाईँ आउँछु भनेर कोसिस गरेर आउनुभयो, पाल्नुभएकोले हामीले धेरै खुसी छौँ। हामीले चाहिँ यो ठाउँमा चाहिँ अहिले क्याम्प गरेर बसेर चाहिँ आवाज आएको 3-4 दिन भयो। 4 दिन भयो भने हामी चाहिँ मेन चाहिँ टार्गेट चाहिँ के हो भने हामी डङको लागि हो, डङको लागि आयो। हिउँ चितुवाको लागि चाहिँ अलि हामी क्याम्प सार्नु तल नै सार्नु नै पर्छ, किनभने यहीँतिर त अलि माथि भयो, उचाइ धेरै माथि माथि हिमालतिर भएर हिउँ चितुवा चाहिँ त्यति माथि नै हामी अहिले हाम्रो डोमेस्टिकहरू तल तल हुँदाखेरि हिउँ चितुवा चाहिँ माथि तल तल हुन्छ। हामी चाहिँ टार्गेट चाहिँ अहिले चाहिँ हामी डङको लागि हो। अरू हामी हाम्रो यही वाइल्ड लाइफ फोटोग्राफ चुङ्बा सर यहीँ आउनुभएकोले धेरै धेरै धन्यवाद भन्न चाहन्छु म यो मार्फतबाट। हामीले यो दुर्गम ठाउँमा चाहिँ मिडियाहरू, फोटोग्राफहरू पुग्नु चाहिँ धेरै कमजोर हो, किनभने यहीँ चाहिँ दुर्गम ठाउँ भएर यहीँ आउनु पुग्नु भन्नु पुग्दैन, यहीँ चाहिँ उहाँहरू पाल्नु भन्नु सक्दैन। त्यो किनभने यहीँ टाढा भयो, दुर्गम भएर तपाईँ यति तलबाट आउनु भएर हामी सबै से फोक्सुम्दो गाउँपालिकाको मार्फतबाट सबै लिएर म आफै व्यक्तिबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद उर्गेनजी। फोटोग्राफर गर्न चाहिँ अब सजिलो छैन र यो एरिया भनेको चाहिँ अहिलेसम्म कुनै पनि सङ्घ संस्थाहरू आएर रिसर्चहरू नगरेको एरिया पनि भयो र यो क्षेत्र, यो एरियामा चाहिँ तपाईँको एकदमै राम्रो एरिया रहेछ। सोनमजी, धन्यवाद। तपाईँ मेरो चाहिँ यो मिसनको लागि तपाईँले मलाई साथ दिनुभयो। म तपाईँलाई धन्यवाद र स्वागत गर्न चाहन्छु र तपाईँको आफ्नो परिचय दिनुहोस् न।
नमस्ते। हाम्रो चुङ्बा शेर्पा फोटोग्राफी लगायत हाम्रो से फोक्सुम्दो राष्ट्रिय निकुञ्ज हिउँ चितुवा संरक्षणको अध्यक्ष उर्गेन, त्यसै गरी हाम्रो झिङमे सबैले नमस्कार। मेरो नाम चाहिँ सोनम वाङ्दी गुरुङ हो। म से फोक्सुम्दो गाउँपालिका वडा नम्बर 1 निसाल गाउँको एउटा राष्ट्रिय निकुञ्जको एउटा हिउँ चितुवा संरक्षणको एउटा कोष अध्यक्ष। अब यसै गरी यही हाम्रो काम गरेको चाहिँ नि, मैले काम गरेको चाहिँ नि, समितिभित्र पसेको चाहिँ नि 4 वर्ष भयो र तर यही युङ चितुवा राष्ट्रिय निकुञ्जभित्र काम गरेको चाहिँ नि 11 वर्ष, 12 वर्षभन्दा अगाडिदेखि काम गर्दै आएको, अहिलेसम्म पनि म काम गरिरहेको छु। तर काम गर्ने भनेको एउटा आफ्नै अनुभवसँगै उनीहरूको काम चाहिँ मैले अब यसै नाउर गणना गर्दै, त्यसै गरेर दिशा सङ्कलन गर्दै, त्यसै गरेर यस, के अरे, हिउँ चितुवा संरक्षणको लागि त्यो हाम्रो, के अरे, GPS कलेक्टिङ गर्दै, कामहरू गरेर अहिलेसम्म पनि यो राष्ट्रिय निकुञ्ज हिउँ चितुवा संरक्षणमा काम गरेर आएको छु। अझै पनि कति लगाए कतिसम्म काम गर्नुपर्छ, हाम्रो चेन्ज हुन्छ, त्यतिसम्म काम गर्दै जान्छु। र अहिलेको लागि यही निसाल हाम्रो एरियाको सिजे भन्ने, यो सिजे ए भन्नेको एउटा एरियामा पुगेको छु। यसमा हाम्रो अहिलेसम्म जुन संस्थाको पनि केही पनि पुगेको छैन, तर राष्ट्रिय निकुञ्जको हाम्रो साइड, पहिला साइड अल्डेन, त्यसपछि उहाँले काम गर्नुभएर गोपाल सर चाहिँ यही भन्दा अलि तली ठाउँमा, सिजे एन भन्ने ठाउँमा उहाँ पुग्नुभएको छ र तर त्यतिदेखि अहिलेसम्म यहीँनिर कुनै संस्था पनि पुगेको छैन। तर यही चोटि हाम्रो चुङ्बा शेर्पा फोटोग्राफी एकदम ठुलो मान्छे पुग्नु भएर म यही साथ दिन एकदम खुसी भएर यही हाम्रो यहाँको एरियामा पुगेको छु। तर यहीँ पुग्नुको कारण किन भने एउटा हाम्रो ड्रोनको लागि पुगेको छु। तर ड्रोन भनेको हाम्रो यही एरिया वरिपरि हाम्रो बर्खाको सिजनमा पाटनहरू, घोडा, जवा लगायत बाख्राहरू पालेर बस्छौँ। तर त्यो पालेर बसेको समयतिर ड्रोनहरू देख्छौँ र उनीहरू, उहाँ ड्रोनको लागि फोटो लिन आउनुभएको छ। त्यसलाई साथ दिँदै म अहिले यहाँ पुगेको छु र उहाँले लगायत सम्पूर्ण वस्तुहरूलाई फोटो गर्नको लागि एउटा हिउँ चितुवा, त्यसै च्याङ्गुहरूलाई पनि फोटो खिच्दो रहेछ र तर त्यसको लागि यहाँभन्दा अलि धेरै तली झर्नुपर्छ। त्यो हाम्रो यो अहिले ड्रोन 4 दिन भइसक्यो, तर अहिलेसम्म केही फोटोहरू खिच्न पाएको छैन। तर अब यही ड्रोनको काम भएपछि त्यसपछि हाम्रो यही हिउँ चितुवाहरूको लागि अलि यहाँभन्दा तली क्याम्प सारेर चाहिँ नि त्यसपछि म यही साथ दिँदै अहिले यही हाम्रो साथीहरूसँगै पनि, हाम्रो चुङ्बा शेर्पा फोटोग्राफीसँगै पनि साथ दिँदै केही काम फाइनल होला, हुन्छ, त्यतिसम्म म साथ दिउँला। मेरो सोच यति छ।
धन्यवाद सोनमजी। मैले चाहिँ 2022 को सेप्टेम्बरमा चाहिँ मैले हुम्लाको लिमी भ्यालीमा 4800 मिटरमा चाहिँ मैले ड्रोनको फोटो खिच्न पाएँ र मैले त्यो ड्रोनको फोटो खिचेर सामाजिक सञ्जाल, विभिन्न सामाजिक सञ्जालहरूमा पोस्ट गर्दा डोल्पामा पनि ड्रोन चाहिँ डोल्पामा पनि छ भनेर चाहिँ कतिपयले कमेन्टहरूमा चाहिँ लेखेको पाएँ। अनि डोल्पाकै कतिले चाहिँ डोल्पामा पनि छ भन्ने पाएँ। र विभिन्न सङ्घ संस्थाहरूसँग बुझ्दाखेरि डोल्पामा ड्रोन चाहिँ छ, छैन, यहाँ चाहिँ हुनु सक्दैन भन्ने पनि मैले सुनेँ। र डोल्पामा ड्रोन छ कि छैन भने यो पुष्टि नै नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ हुन पनि सक्छ या नहुन पनि सक्छ। त्यसैको कारणले गर्दाखेरि चाहिँ म योलाई चाहिँ म गएर चाहिँ म कोसिस गर्छु। छ भने चाहिँ अब धेरै राम्रो कुरा हो। म यसको लागि चाहिँ म एकदमै कोसिस गरेर चाहिँ म ड्रोनको चाहिँ म पत्ता लगाउँछु भनेर चाहिँ म यसलाई पुष्टि गर्न कोसिस गर्छु। म यहाँ देख्यो भने, मैले भेट्यो भने खिचेर सम्बन्धित निकायमा चाहिँ मैले फोटोलाई बुझाएर चाहिँ त्यसलाई पुष्टि गराएर चाहिँ डोल्पामा पनि ढोङ छ भन्ने चाहिँ म पुष्टि गर्ने मेरो चाहिँ इच्छा हो। आज चौथो दिन भइसक्यो, अहिलेसम्म चाहिँ हामीले ढोङ चाहिँ अब भेटाएको छैन। 7 बजेदेखि नै हाम्रो मिसन चाहिँ सुरु हुन्थ्यो, तर आज चाहिँ हामीले अलिकति रेस्ट पनि गरौँ अनि एउटा भिडियो पनि बनाऊँ भनेर चाहिँ ढिलो भएको हो। सोनमजी, तपाईँलाई धन्यवाद। उहाँ चाहिँ हाम्रो जिग्मी लामा हुनुहुन्छ। हाम्रो बिहान भन्ने एकजना साथी हुनुहुन्थ्यो। बिहानले पनि यो क्षेत्रमा चाहिँ यो स्नो लेपर्डको लागि चाहिँ भविष्यमा केही डकुमेन्ट्री बनाउने या कुनै काम गर्ने इच्छा भएकोले गर्दाखेरि चाहिँ उहाँ पनि यो अप्पर डोल्पामा चाहिँ उहाँ आइरहनु हुँदो रहेछ र उहाँले चाहिँ हाम्रो जिग्मीजीलाई चाहिँ सहयोगको रूपमा चाहिँ जिग्मीजीसँग हिँड्नु हुँदो रहेछ। अनि मलाई उहाँले चाहिँ अमेरिकाबाट चाहिँ मलाई मेसेन्जरमा चाहिँ तपाईँ त्यहाँ जानुहुन्छ भने जिग्मी पनि त्यो स्नो लेपर्डको लागि धेरै अनुभवी मान्छे हो भनेर मेसेज गरेर गर्नुभयो र मलाई हाम्रो जिग्मीजीको नम्बर पनि उहाँले पठाउनु भयो। अनि त्यसरी चाहिँ मैले उहाँलाई सम्पर्क राखेर चाहिँ अनि हामी अहिले यसरी सँगै छु र जिग्मी चाहिँ बिहानजीसँग मात्रै होइन, जिग्मी WWF को चाहिँ विभिन्न चाहिँ अब स्नो लेपर्डको चाहिँ यो कामको लागि चाहिँ उहाँ चाहिँ अब खटिरहनु हुँदो रहेछ। र यसपालि मेरो यो मिसनको लागि हाम्रो जिग्मीजी चाहिँ आइदिनु भयो। जिग्मीजीलाई धन्यवाद। अनि म तपाईँलाई मेरो टिममा आइदिनु भएकोमा स्वागत छ र जिग्मीको परिचय अनि तपाईँको यो कन्जर्भेसन स्नो लेपर्डको चाहिँ अनुभव र तपाईँको यो हिउँ चितुवा संरक्षणको चाहिँ समितिमा चाहिँ तपाईँ केमा कार्यरत हुनुहुन्छ, तपाईँले आफ्नो परिचय चाहिँ दिइदिनुहोस् न।
हवस्, हुन्छ, धन्यवाद सर। अनि सबैलाई नमस्कार। अनि हाम्रो विशेष हाम्रो फोटोग्राफर हाम्रो चुङ्बा शेर्पाज्यू, त्यसै गरेर हाम्रो से फोक्सुम्दो राष्ट्रिय निकुञ्जको एउटा WWF को एउटा के भन्छ सहयोगबाट हाम्रो सालदाङ हिउँ चितुवा संरक्षणको अध्यक्ष उर्गेन तेन्जिन लामा, त्यसै गरेर हाम्रो सालदाङ हिउँ चितुवाको SLC मेम्बरको हाम्रो कोष अध्यक्ष हाम्रो सोनम वाङ्देज्यू, सबैलाई मेरो नमस्कार छ। अनि खासै म यहाँ कसरी पुगेँ भन्दाखेरि पहिला म अब यो एउटा लगभग 1 महिना अगाडि हो। यस्तो एकचोटि म त्यहाँ मेरो घरमा हल्का हल्का नेटवर्कहरू टिपिन्छ, त्यति राम्रो टिप्दैन। अनि एकचोटि यस्तो फोनहरू आएको थियो, मेरो एउटा झ्यालमा फोन राखेर हल्का नेटवर्कहरू टिपिन्छ। अनि त्यतिखेर एउटा फोन आएको थियो। अनि मैले फोन उठाउँदाखेरि म चुङ्बा शेर्पा हो भन्दै उहाँले भनिरहेको थियो। अनि म चाहिँ अब मेरो साथीहरू धेरै छ यताउता, अनि उहाँहरूले जिस्केर भन्यो कि यस्तो ठुलो मान्छे मलाई कसरी फोन आयो भनेर एउटा फिल भयो। अनि चुङ्बा शेर्पा हो भनेर आवाज त्यति क्लियर पनि सुनेन। अनि म फेरि त्यहाँबाट 10 मिनट जति माथि एउटा डाँडामा हिँडेर उहाँलाई कल ब्याक गरिरहेको थियो। अनि उहाँ नै रहेछ। अनि खुसी पनि लाग्यो। अनि उहाँ अस्ति यहाँ 26 तारिकमा हिँड्नुभयो होइन सर?
हजुर,
26 तारिकबाट काठमाडौँ, काठमाडौँबाट ताक्सीसम्म, ताक्सीदेखि सालदाङ, अनि सालदाङमा भेट भएको थियो उहाँसँग। अनि उहाँसँग यस्तो हामी सँगसँगै अनि सालदाङदेखि निजाल आयो, निजाल आएर अनि यहाँ उहाँसँगै आएको। अनि खासै यो उहाँ चाहिँ खास चाहिँ याक ड्रोङको लागि, याक ड्रोङको खोजीमा आउनु भएको रहेछ।
अलिक माथितिर हेरेर।
अनि अहिले हामी एउटा सिजे या भन्ने ठाउँमा पुगिरहेको छु। अनि अहिलेसम्म मैले कामहरू धेरै गरिरहेको थिएँ, आरा प्रजातिदेखि, आरा गणनादेखि लिएर दिशा सङ्कलनदेखि, अनि हाम्रो कलरिङदेखि, अनि हाम्रो एउटा क्यामेरा ट्र्यापहरू धेरै काम गरिरहेको थियो। अनि गरिरहेको छु अहिलेसम्म, त्यति गरिरहेको छु। अनि यति टाढासम्म अहिलेसम्म मैले यहाँ पुगेको पनि छैन। अब अस्ति हाम्रो एरी मेलोङ पास भन्ने एकदम फेरि हाई उचाइ रहेछ। त्यही अस्ति हाम्रो चुङ्बा शेर्पासँगै हामीले काटिरहेको थियो। अनि यहाँ पनि यस्तो माथि ठाउँ रहेछ। अनि पहिला पहिला हाम्रो क्यामेरा ट्र्यापहरू गर्न त धेरै ठाउँमा गरिरहेको थियो, तर यो ठाउँमा त अब आइसाल मात्र म पुगिरहेको छु। अब धेरै खुसी पनि लाग्यो। अब यो माथि चढ्यो भने त धेरै हिमालहरू, उता माथि चढ्यो भने त हिमालहरू साफ देख्दो रहेछ। अहिलेसम्म धेरै कामहरू गरिरहेको छु, अहिले यो ठाउँमा त म पनि पुगेको छैन। अनि एउटा त मलाई खुसी किन भयो भन्दाखेरि हाम्रो चुङ्बा शेर्पाजी चाहिँ कसैले त नाम सुने होला, म त अब यस्तै लाइभमा भेट्यो भने धेरै खुसी पनि छु उहाँसँग। अब जति दिन अब हाम्रो एउटा आरा खोजीमा छु, त्यो खोजी जति सक्दो उहाँलाई मैले साथ दिने तयार नै छु सर।
धन्यवाद जिग्मीजी। अनि तपाईँले साथ दिनुभयो यो मेरो मिसनको लागि। वास्तवमा अप्पर डोल्पो भन्ने चाहिँ एकदमै ठुलो एरिया चाहिँ रहेछ र यहाँ वन्यजन्तुको कुरा गर्ने हो भनेदेखि चाहिँ भेटाउनु नभेटाउनु, खिच्नु सक्ने नसक्ने त्यो आफ्नो ठाउँमा छ, एकदमै गाह्रो हुन्छ। तर यो ठाउँमा एकदमै दुर्लभ चिजहरू धेरै पाइने रहेछ पाउन चाहिँ, तर अब ती चिज मैले पाइ नै हाल्छु भन्ने त छैन। अब जस्तै ब्राउन बेयर भन्ने चाहिँ नेपालको यस्तै ठाउँहरूमा चाहिँ अब कति ठाउँमा देखिन्छ भन्ने पनि सुनेको पनि हो र लेमी भ्यालीमा पनि मैले चाहिँ अब त्यहाँ छ भन्ने पनि सुने र त्यसले चाहिँ टेकेको त्यस्तो फुटप्रिन्टहरू पनि देखेँ। र ब्राउन बियर चाहिँ सबभन्दा बढी चाहिँ मैले सुनेसम्म चाहिँ डोल्पोमै बढी भएको चाहिँ अब मैले जानकारी पाएँ।